तस्बिर कोबाट बाहिरिन्छ? सामान्य रूपमा हेर्दा हेर्दै सुरक्षा घेरा, प्रहरी 24 घन्टा तैनात हुने ठाउँको तस्बिर एउटा व्यक्तिले गएर खिच्यो भनेर कल्पना गर्न सकिन्छ? खिच्यो भनेर कल्पना गर्न सकिन्छ होइन?
सकिँदैन।
त्यो स्वाभाविक रूपमा प्रहरीको कमजोरीका कारण बाहिरको थियो होला होइन?
हजुर।
प्रहरीले लग्यो कि लगेन हामीले निर्क्युल गरेको थिएनौँ, तर प्रहरी यसमा माध्यम हुनसक्छ कुनै न कुनै कोणबाट भनेर हामीले हिजै भनेका थियौँ र अन्ततोगत्ता माध्यम प्रहरी रहेको पुष्टि भयो कि जोसुकै व्यक्तिले हिरासतको सीसीटीभी देखिने ठाउँमा गएर फोटो खिच्न सक्दो रहेछ भने त त्यहाँ प्रहरीले प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्यो, आँखा चिम्लियो अथवा त्योसम्मको स्थिति आउँछ भनेर कल्पना गरेन। कमजोरी त यहाँ प्रहरीकै देखियो।
जस्तो नि प्रोफेसर, यहाँ एउटा विज्ञप्ति नै फालेको छ जिल्ला प्रहरी कार्यालय कास्कीले, यो विषयमा तपाईँ जानकार हुनुहुन्छ।
हो।
र जुन फोटो सार्वजनिक भएको छ यहाँहरूबाटै सार्वजनिक भएको फोटो भनेर भन्ने खालको कुरा पनि आइरहेको छ, कतिपय तपाईँहरूले पनि पोस्ट्याउनु भएको छ। यो हुनुको पछाडिको मुख्य कारण चाहिँ के हो? यो कमजोरी हो, सुरक्षा संयन्त्रकै कमजोरी हो कि अरू के हुन सक्छ?
अब यसमा फोटो कसले खिचेको भन्ने कुरा प्रधान रहेन। फोटो कसले खिच्यो, कसले बाहिर लग्यो भन्ने कुरा प्रधानै होइन। हिरासतमा रहेको व्यक्तिको फोटो बाहिरिनुको मकसद के हो भन्ने कुरा प्रधान। फोटो कसले खिच्यो, कसले बाहिर गर्यो, कसले सार्वजनिक गर्यो भन्ने कुरा मुख्य विषय होइन। यद्यपि प्रहरीका लागि मुख्य विषय होला कि उसले अनुसन्धान गर्ला, पत्ता लगाउला। मैले त यसो सुनेको छु कि फोटो मैले खिचेको भनेर डाक्टर निकोलसले स्वीकारिसक्नुभयो होइन?
यहीँ उद्धृत गरेको छ, प्रहरीले नै उद्धृत गरेको छ विज्ञप्तिमा।
यो प्रहरीको विज्ञप्तिमा पनि उहाँको नाम छ भनेपछि फोटो उहाँले खिच्नु भएछ होइन? उहाँले खिचेर मेरो गलत मनसाय थिएन तर मैले सार्वजनिक गरेँ भनेर उहाँले स्वीकारिसकेको तथ्यमा उहाँले फोटो खिच्नु भएको भन्ने कुरा महत्त्वपूर्ण होइन। प्रहरीको हिरासतमा रहेको व्यक्तिको फोटो एउटा सर्वसाधारणले गएर खिच्न सक्छ भने प्रहरीको सुरक्षाको प्रबन्ध कस्तो रहेछ भन्नेमा प्रश्न हो।
रवि लामिछानेको सुरक्षामाथि थ्रेट भयो भन्न खोज्नु
रवि लामिछानेको मात्र होइन, हिरासतमा रहेको जोसुकैको पनि तस्बिर आउन सक्ने भयो नि त। यहाँ त
यसमा तपाईँहरूको धारणा के हो त? रासोपा के भन्छ यो विषयमा? यसको छानबिन गर्दैछु भनेर भनेको छ प्रहरीले।
अब एक त प्रहरीले यसको छानबिन गर्दैछु भनेको छ, गल्ती कमजोरी भएकोलाई प्रहरीले छानबिन गरेर होइन दोषीलाई, या निकोलस मात्रै दोषी नहुन सक्छ कि त्यो एक्सिस कोही न कोही प्रहरी अधिकारीले, प्रहरी ड्युटी अफिसरले कसैले दिएको हुनसक्छ होइन? त्यो अवसर पहुँच नदिएको भए सम्भवतः त्यो फोटो बाहिरिँदैन थियो होला। प्रहरीले विज्ञप्तिमा अनुसन्धान गर्दैछु भन्नु, अनुसन्धान गर्नु यो उहाँहरूको पाटो भयो। तर हामीले जुन चासोका साथ प्रश्न उठाएका थियौँ, हिरासतमा रहेको व्यक्तिको फोटो बाहिरिनुमा कुनै न कुनै कोणबाट प्रहरी संलग्न हुन सक्छ भन्ने आशंका थियो। प्रत्यक्ष अप्रत्यक्ष त्यो संलग्नता, प्रहरीकै संलग्नतामा त्यो फोटो बाहिरियो भन्ने कुरा चाहिँ देखियो नि त कि उहाँहरूले त्यति संवेदनशील क्षेत्रमा गएर फोटो खिच्न कसैलाई अवसर दिनुभयो।
जस्तो सर, यो एउटा फोटो हजुरले हेर्नुभयो होइन, यो चाहिँ डिस्प्ले मतलब
यसमा टाइम छ, डेट छ, सबै छ। त्यो फोटोमा हेर्नुहोस् होइन, टाइम कति बजी खिचिएको भन्ने छ होइन। यहाँ
यो चाहिँ कन्ट्रोल रुममा रहेको डिस्प्लेमा देखिएको फोटो देखिरहेको छ।
तपाईँ यहीबाट हेर्न सक्नुहुन्छ, यो कन्ट्रोल रुममा उहाँहरूले हेर्न पाउने गरी ढोकामाथि सीसीटीभी छ। त्यो फोटो खिच्दाखेरि बाहिरको फोटोसम्म खिचिएको छ भनेपछि यसमा लुकाउनु पर्ने, छिपाउनु पर्ने कुरा त के छ र?
त्यसो त हामी सञ्चारकर्मी लगायत आम पब्लिकभित्र इन्ट्री गर्दै फेरि मोबाइल गेटमा राख्ने सिस्टम छ जिल्ला प्रहरी कार्यालय कास्कीको अहिले।
केही पनि छैन। होइन, म त लगाइदिनु पहिला होइन, त्यहाँ राख्नु
यो फोटो खिच्ने एक्सेस चाहिँ त्यहाँ कसरी रह्यो, कसरी भयो, किन
म अहिले त झन् टाइट गरिदिनु।
मोबाइल बाहिरै रहनुपर्ने हो नि त, त्यो ठाउँमा दिनुपर्ने हो नि त।
अब हामी सर्वसाधारण तपाईँहरू भेट्न जाँदा जो जाँदाखेरि मोबाइलको एक्सेस हुँदैन, घडी हुँदैन, पेन हुँदैन, हुँदा हुँदा सानो पेपर पनि लान पाइँदैन। सफा त्यसलाई पेपरमा नलैजानुहोस् भन्ने अभ्यास त्यो प्रहरीको सुरक्षाको दृष्टिकोणबाट उहाँहरूको त्यो जे प्रोटोकल छ त्यसलाई हामीले फलो गरिरहेको छौँ, सबैले फलो गरिरहेछन्।
तर यो केसमा फलो गरेको देखिएन नि,
तर यस हो, त्यही भएर त हामीले यसमा यो फोटो सार्वजनिक हुनुमा कुनै न कुनै कोणबाट प्रहरीको दोष भन्नुहोस्, संलग्नता भन्नुहोस्, अनदेखा भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो देखियो
संलग्नता छ भन्ने कुरा। तर यो विज्ञप्तिले त त्यो इन्कार गरेको छ नि त।
होइन। उहाँहरूले इन्कार चाहिँ के गर्नुभएको छ भने फोटो यस फोटो जसले सार्वजनिक गर्यो त्यसलाई चाहिँ कारवाही गर्छु भन्नुभएको छ होइन।
डाक्टर भूषाल
अब यो फोटो खिच्ने एक्सेस दिने मान्छेलाई नै उहाँहरूले कारवाही गर्नुहुन्छ होला, अनुसन्धानमा ल्याउनुहुन्छ होला भन्ने हाम्रो अपेक्षा हो।
जस्तो प्रमोद सर, अब यो यत्रो कुराहरू भइरह्यो होइन, पक्कै पनि अब भित्र बसेको मान्छेलाई हिजोसम्म चाहिँ थाहा थिएन होला अथवा तपाईँहरूले कुन माध्यमबाट थाहा दिनुभयो, अहिले चाहिँ तपाईँहरू भेटेर आइसक्नुभयो। यो फोटो सार्वजनिकको विषयमा रवि लामिछानेको धारणा के छ, उहाँले के भन्नुभयो अथवा तपाईँहरूले चाहिँ सुनाउनु भयो अथवा के हो कुरा?
होइन होइन होइन, उहाँले न्युजहरू सुन्न हेर्न पाउने अवस्था पहिल्यैदेखि नै छ।
उहाँ जानकार हुनुहुन्छ कि यो विषयमा?
मैले फोटो हेरेँ भन्नुभएको छ, न्युज हेर्न पाउनुहुन्छ उहाँले होइन टिभीमा।
हजुर हजुर हजुर
त्यो मैले फोटो हेरेँ देखेँ। मैले यहाँभन्दा अगाडि पनि, यो फोटो आउनुभन्दा अगाडि नै कास्की प्रहरीको उच्च अधिकारीलाई भनेको थिएँ कि मेरो फोटो बाहिरिरहेको छ, सम्भवतः भिडियोसम्म बाहिरिसकेको छ भन्ने सूचना मलाई भेट्न आउने मान्छेले नै दिइसकेका छन्। त्यस कारणले यो विषयमा तपाईँहरू संवेदनशील हुनुहोस् है भनेर उहाँले एक महिना अगाडि नै सचेत गराइसकेको थिएँ मैले प्रहरीलाई।
हजुर।
यो फोटो बाहिरिन्छ, अब सम्भवतः मेरो एक्सर्साइज गरेको भिडियोहरू, मैले कपडा चेन्ज गरेका भिडियोहरू पनि बाहिरिन सक्छन् भन्ने उहाँको आशंका छ होइन।
ए
हिरासतमा
जस्तो नि प्रमोद सर, यसभन्दा अगाडि हामीसँगै प्रतिक्रिया दिँदै डाक्टर निकोलसले मसँग केही फोटो भिडियो छ, केही समय पछाडि सार्वजनिक गर्छु भन्ने खालको आशयको प्रतिक्रिया त दिनुभएको हामीसँग सुरक्षित नै छ।
आयो, उहाँले खिच्नु भएको रहेछ, त्यो तपाईँहरूलाई भन्नुभयो। आज आयो।
यो नियत हो कि संयोग हो त?
अब उहाँ अब यसलाई नियतका रूपमा पनि किन नभनौँ भने उहाँले मैले गल्ती गरेँ, मेरो नियत त्यस्तो थिएन, मैले चाहिँ उहाँको अवस्थाबारे सबैलाई जानकारी दिउँ कि मानवाधिकार हनन भयो, के भयो भन्ने तथ्यहरू बाहिर आएपछि उहाँलाई भेट्दाखेरि मैले यतिसम्मको कुरा लानलाई ठिक हुन्छ भन्ने मलाई लागेर त्यो गरेँ। तर कानुन त यो मैले नगर्नुपर्ने काम गरेँ, त्यसका लागि क्षमा चाहन्छु। यसलाई अतिरञ्जित गरेर यो फोटोलाई नगरिदिनुहोस् भनिसकेपछि उहाँले एक्सक्युज गरिसक्नु भएको छ। यद्यपि कानुन उल्लङ्घन गरेको कुरालाई एक्सक्युजले, माफीले अब टार्न नसकिएला, सम्भवतः कास्की प्रहरीले अनुसन्धान गर्छु भनिरहेको गृहमन्त्रीले प्रहरी महानिरीक्षक स्वयंलाई टेलिफोन गरेर यसबारेमा जानकारी लिएको भन्ने सूचना हामीले प्राप्त गरेका छौँ। र प्रहरी महानिरीक्षकले समेत फोटो चाहिँ गृहमन्त्रीलाई फोटो चाहिँ रवि लामिछानेको हो, कास्की प्रहरी हिरासतमै हो भनेर जानकारी गराउनु भएको भन्ने सूचना पनि हामीले प्राप्त गरिसकेको सन्दर्भमा फोटो सार्वजनिक हुने बित्तिकै यो कहाँको फोटो हो, रवि लामिछानेको होइन, यो अरबतिर कुनै नेपाली सुतिरहेको होला, टोपी पनि त्यस्तै छ।
यसमा जोडिहालेँ सर, जस्तो त्यो लिक भएको फोटोमा केही पुस्तकहरू पनि टेबलमा देखिन्छन्, टेबल हो वा भुइँ हो त्यो स्पष्ट देखिएको छैन। त्यो देखिएको पुस्तकको विषयमा पनि विभिन्न टिप्पणीहरू अहिले आइरहेका छन्। यही पुस्तक हो तपाईँको हातमा छ त्यो देखिएको पुस्तक?
धेरैले चाहिँ अरबिक भाषाको पनि किताब रवि लामिछानेले पढ्न थालेछन्, अब अरबिक भाषा जान्दा रहेछन् कि क्या हो भनेर सामाजिक सञ्जालमा टिप्पणी गरेको हामीले पनि देख्यौँ। त्यसो हेर्दाखेरि फोटोको गुणस्तर क्लियर छैन। एक त सिसिटिभीमा मोनिटरमा खिचिएको फोटो त्यसलाई अझ क्रप गरेर जुम गरिएको छ, त्यस कारणले पनि त्यहाँ के के पुस्तक छन् भन्ने स्पष्ट देखिँदैन।
देखिँदैन।
त्यस कारणले यसलाई अतिरञ्जित गर्नेहरूले चाहिँ त्यो कोणबाट टिप्पणी गर्नुभयो होला, त्यसप्रति मेरो।